Welcome back to my new vlog. Just आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरू सन्चै आराम हुन्छ होला, म पनि फिट एन्ड फाइन छु। बिहानै उठेर खाजा नखाइकन चाहिँ मैले गाई धुएर डायरी पुऱ्याएर आएर हिजोको भिडियोहरू के कसो लाग्यो? बाइक त यस्तो पड्काएँ कि आमा, त्यो चाहिँ खतरा थियो। त्यसको लागि चाहिँ म कुनै दिन बनाउँछु, तर गोप्रो भए चाहिँ त्योभन्दा बवाल भिडियो हुन्थ्यो, किन भन्दा खतरा हुन्थ्यो नि त। अनि त्यही भएर राति सुतिरहेको थिएँ, राति यस्तो गरेर सुतिरहेको थिएँ नि त। अनि एडिट पनि गर्नु भएन कि, अनि मैले एडिट गर्नु चाहिँ बिहान उठेर गरेको। अनि बेलुका सुतिरहेको थिएँ, यस्तो गरेर सुतेको थियो, हुन्छ नि कुनै कुनैलाई राति चाहिँ ऐठन गरेर गर्दैन, यस्तो गरेर सुतिरहेको रहेछ कि पुरा गरेर सुत्दाखेरि चाहिँ यो पुरै खुल्ला भएर क्या, पुरै यहाँको चाहिँ सबै हुन्छ नि, यहाँनिर एउटा पनि थुक थिएन कि, थुक नभएर सबै सुकिरहेको थियो कि कस्तो नि। अनि म पानी खाएर अनि सन्चो भयो बल्ल बल्ल। कस्तो त्यो त्यस्तो नि हुँदो रहेछ कि। तपाईँहरूलाई कुनै दिन त्यस्तो बाजु बाजेन कमेन्ट बक्समा भन्नु होला। अनि अहिले चाहिँ हामी के गर्नु लागेको भन्दा बिहानै उठेर सबै काम गरेर अब चाहिँ हामी चाहिँ भाले पनि कराउँछ भर्खर, ओइ यतिखेर कराउँछस्, 3 बजी कराउनु पर्ने भालेहरू। अहिलेको भालेहरू त अब अल्छी छ, तपाईँहरू जस्तो अल्छी छ क्या भाले। अनि आज चाहिँ हामी चाहिँ पहिला नै हामीले रोपेको काँक्रा चाहिँ ओभर धेरै अहिले चाहिँ पलाइसक्यो हाम्रो, कति धेरै पलाइसक्यो, कति धेरै भइसक्यो। त्यसलाई चाहिँ हामीले टिपेर फिदिमतिर भेनालाई डाँडासम्म लगिदिन्छौँ। अनि त्यसपछि भेनाले फिदिम लानुहुन्छ। त्यसपछि हामी चाहिँ अब निक्ल्यौँ। आज हामी काँक्रा टिप्न, कस्तो काँक्रा छ ललित कुमार गुरुङको घरमा चाहिँ कस्तो काँक्राहरू छ त भन्ने कुरा हेर्न पर्ने छ। बाहिरको सिन हेर्थ्यौँ या ड्याङ। आजको बाहिरको सिन ड्याङ। आजको सिन चाहिँ यो टाइपको छ, अलिअलि चाहिँ खुल्लै खुल्लै छ है, अलिअलि चाहिँ धेरै होइन, अलिअलि चाहिँ खुल्लै छ। तर अब काँक्राको बोट कहाँ छ, कहाँ छ, कहाँ छ भनेर भन्दै होला होइन। 80 रुपियाँ, 80 रुपियाँ थाहा छैन तपाईँहरूलाई, थाहा छैन त्यतिखेरको। हेर्नु काँक्रा यहाँ छ। अब यो यस्तो दामी, यस्तो मजाको फलेको छ कि घुमन्टारमा अरू ठाउँमा पनि फल्यो होला, तर हाम्रोमा चाहिँ त्यो अरूमा चाहिँ पहिला हामीले ठाडो रोप्थ्यौँ। ठाडो रोप्दा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि हामीले टिप्न नै सक्थेनौँ कि। अनि योचोटि चाहिँ हामीले यति यति लेभलमा कम्ती पनि यसरी टिप्दाखेरि चाहिँ टिप्न सक्ने खालको बनाएको छौँ हामीले योचोटि चाहिँ। योचोटि चाहिँ अलिकति दामी तरिकाले निकाल्न सक्ने खालको बनाएको छौँ कि। अनि तिहारे फुल पनि ओभर, अनि यो सबै तिहारे फुल छ हाम्रोमा। अनि पुरा हेर्नु न, यो यतातिर नि पुरै तिहारे फुल, तिहारे फुल है। यहाँ पुरै एरियातिर तिहारे फुल छ। च्याट्ट भन्नुपर्दाखेरि यहाँदेखि नै यो लिएर यो चाहिँ भर्खरै हामीले रोपेको, यसलाई चाहिँ के भन्छ भन्दाखेरि यो चाहिँ कागती फुल भन्छ है। यसपालि फुल त हामीले ओभर धेरै रोपेछौँ, मम्मीले रोप्नु भएको, म त फेरि अलि भ्याउँदिनँ नि त। पुरा यतातिर चाहिँ फुलै फुल यस्तो दामी रोपेछ। अब हेरौँ अब कस्तो चाहिँ छ त, कस्तो फलिरहेको छ यो बोटमा। अनि त्यो बोट होइन, यो चाहिँ हाम्रो कहाँबाट भन्दाखेरि अहिलेसम्म भनौँला कुन ठाउँबाट कतिमा ल्याएको, कसरी ल्याएको भनेर भनौँला यो चाहिँ। ल साथीहरू, अहिले चाहिँ हाम्रो लोकल अर्ग्यानिकमा आइसक्यो। हाम्रो रानीटारको ललित गुरुङको बारीको हाम्रो यो काँक्रा चाहिँ कस्तो छ त भनेर हेर्दाखेरि तपाईँहरूलाई खतरा देख्छ होला, किन भन्दाखेरि जुई जुई भएर छ। अहिले चाहिँ हाम्रो चाहिँ यो एउटालाई मात्रै अहिले चाहिँ फिदिममा 90देखि 100 रुपियाँ पर्छ एउटालाई मात्रै। किन भन्दाखेरि कलिलोलाई चाहिँ भर्खर यो सिजन भनेको चाहिँ भर्खरै निक्लिँदै गरेको सिजनमा चाहिँ अलिकति महँगो पर्छ साथीहरू। त्यो भएर यो चाहिँ कहाँबाट भन्दाखेरि यो चाहिँ हाम्रो लोकल र यो चाहिँ थाइल्यान्डको माल दुईवटा मिसाएर चाहिँ बनाएको यो माल हो। यो चाहिँ अहिले चाहिँ हाम्रो जाँदैछ। त्यही भएर सबै योभन्दा अगाडि हामीले कति भने 4-5 महिना अगाडि चाहिँ हामीले यसलाई रोपेको थियौँ भने अहिले चाहिँ झुइँ झुइँ फल्न थालिसक्यो। तपाईँहरूले मम्मी पनि यहाँ साथमा हुनुहुन्छ, मम्मी र मैले रोपेको, भाइ पनि थियो। किन भन्दा भाइले चाहिँ काँक्रा यो थाङ्रा लाउनेमा थियो, पुरा भिडियो पनि गरेको थियो केटाले। ल अब चाहिँ हामी यो सबै टिपेर फिदिमतिर भेनाजुलाई पठाउनेवाला छ साथीहरू। अब टिप्नु चाहिँ सुरु गरौँ मम्मी। लु अब यो चाहिँ यसरी घुमाएर टिप्नुपर्छ, किन भन्दा यसरी घुमाउँदा चाहिँ तितो हुँदैन भन्ने उहिलेको बुढाहरूको उखान छ है, उखान। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो छ। अब चाहिँ ल अब यहाँ पनि टिप्नु पऱ्यो, सबै टिप्दै टिप्दै टिपेर टिपेर कम्तीमा नि कतिवटा चाहिँ छ त भन्ने कुराहरू हुन्छ यहाँनिर। अब यत्रो यत्रो चाहिँ भनेको चाहिँ बेस्ट हो। यो चाहिँ भनेको चाहिँ झापामा लग्यो भने चाहिँ अलिक धेरै नै बिक्री हुन्छ। कस्तो अलि 150 रुपियाँ गोटा पर्छ झापामा चाहिँ। यहाँ छ दुईवटा, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। हेर्न फलाइ यस्तो छ कि यसपालिको फलाइ चाहिँ खतरै छ। अरू सालको भन्दाखेरि चाहिँ यसपालिको अलिक कडा छ। त्यहाँनिर पूर्वमा कतिपय मान्छेले चाहिँ के हुँदैन होला भन्छ नि, काँक्रा देखेँ नि, काँक्रा यस्तो काँक्रा त यत्रो धेरै। मम्मीले चाहिँ त्यहाँ लगेर राखिदिँदैछौ, राख्दैछौ। यहाँ चारवटा जति भइसक्यो। अब यता फेरि टिप्नु पऱ्यो घुमाउँदै घुमाउँदै। यहाँ चाहिँ फेरि यस्तो झुइँ झुइँ छ क्या साथीहरू, आम्मा यत्रो ठुल्ठुलो छ। यो ठुल्ठुलो चाहिँ अलिक महँगै पर्छ, यो चाहिँ अलिक 200 जति नै पर्छ। ओए झर यार।
ल तिमीले बनाइन।
ल यो चाहिँ अब यसलाई चाहिँ हामीले यतातिर लगेर राख्नुपर्ने हुन्छ यहाँनिर। यो कतिवटा भन्ने कुरा अहिले एकछिनमा गर्नुपर्छ। यो चाहिँ ओभर धेरै ठुलो छ आम्मा, हेर्नु नि। यो चाहिँ अलिक बाङ्गे बाङ्गे भएछ, यो चाहिँ केले खाएको नि यहाँनिर थोरै खाएछ यहाँनिर जुम गरेर देखा पाएँ हो त्यहाँनिर खाएछ।
लोसारले पनि टोट्छ त्यो
त्यो चाहिँ गाई बस्तुलाई दिनुपर्ने हुन्छ।
गाईलाई।
हेर्नु मम्मीले पनि टिप्दै हुन्छ, मैले पनि टिपेको टिपेको। आज काँक्रा हाम्रो तलतिर उता कोरियाबाट ल्याएको छ, त्यो चाहिँ माल चाहिँ अलि सेतो सेतो छ, त्यो चाहिँ अलि तलतिर अर्को बोटमा चाहिँ त्यो तलतिर देखाउँछौँ हामीले। यो चाहिँ हाम्रो तिनवटा भयो यहाँ। यो अलिकति बाङ्गे बाङ्गे छ, यो बाङ्गे बाङ्गे भएको चाहिँ अलिकति खासै मान्छेहरूले मन पराउँदैन क्या बाङ्गेहरू चाहिँ पुरै। यता देखाइदियो भाइ, यहाँ चाहिँ हेर्न हाम्रो मम्मीको करेसा बारीमा यस्तो
यो चाहिँ नटिप्नु।
यो सानसानो चाहिँ हामी अर्कोचोटिको लागि राख्छौँ। हाम्रो मम्मीको करेसा बारीमा यस्तो धेरै फलिरहेछ कि आम्मा। यो फेरि लोकल, पुरै लोकल हो कि थाइल्यान्ड र यता नेपालको मिसाएको मिसाउनु चाहिँ, तर पनि लोकलै भन्नुपर्छ। किन भन्दाखेरि यो लोकल भए चाहिँ अझै लामो हुन्थ्यो, तर अलिकति थाइल्यान्डको मिसाउँदा गर्दा चाहिँ अलिकति छोटो भए, तर मिठो चाहिँ एकदमै धेरै मिठो छ साथीहरू। यसलाई पनि यसलाई चाहिँ यहाँ राख्नुपर्छ हामीले।
थाइल्यान्डमा माल त हेर्ने, यो ललितले पनि झारेको होला हौ। त्यो थाइल्यान्डको माल त्यसले झारेको होला।
यहाँ यो चाहिँ थाइल्यान्डको माल हाम्रो, यो चाहिँ भुइँमा कता झरेको थियो मैले, यो भुइँमा झर्थ्यो। यो चाहिँ अघि यो अलिकति गह्रौँ भएको कारणले गर्दाखेरि मैले चाहिँ यसरी माथि यसरी बसिरहेको थियो, अनि यसरी तुलुङ झुन्डेर चटाक्कै चुटेर फुत्लुक्कै आइहाल्यो कि। हामीलाई एकछिन यहाँ राखिदिउँ, अरू पनि टन्नै छ यतातिर नि। निकाल्नु त साथी हो गाह्रै पर्छ यो रान्डाहरूसम्म निकाल्नु, यसमा धेरै पानी हुन्छ कि त्यो भएर गाडी यता तल आउँदैन, अनि त्यो चिप्लो पनि छैन, ओभर धेरै चिप्लो भएको कारणले गर्दाखेरि गाडी आउँदैन। अनि त्यसैले गर्दाखेरि माथि रान्टोसम्म लानुपर्ने, रान्टोसम्म लाँदाखेरि चाहिँ पुरै यो पानी धेरै भएको कारणले गह्रौँ हुन्छ क्या ओभर धेरै। ल यो चाहिँ लामो छ, पुरै लामो, यसको चाहिँ रेसा पनि बसेछ हेर्नु, रेसा पनि स्याट स्याट बसेछ। यहाँ चाहिँ के गर्नु भन्दा चाहिँ यो चाहिँ काटेर सर सर काटेर खानै भनेर भनेको छ, तर उता हाम्रो मधेसीहरूले ल्याएको चाहिँ यस्तो हुँदैन है। अब यहाँ पनि छ, यो बारमा पनि पुरै फलेछ कि। अस्ति मैले यो ठाउँ सार्न खोजिरहेको थिएँ तर भएन,
म टिप्दिन्छु तल। ए नचला त्यो।
यहीँबाट हुन्छ हौ
अब लस्ने हो।
यो थोरै अब यस्तो गरेर तान्नु पऱ्यो नि त। यता दुईवटा फलेर छ, ऊ त्यहाँ पनि फलेछ एउटा, ऊ त्यहाँनिर पनि यहाँ पनि फलेर छ एउटा। यसलाई यस्तो बटाएर निकाल्नु पऱ्यो।
यहाँ यहाँ।
ल मम्मीले निकाल्दै रहेछ यता पल्लोपट्टि पनि। यो पनि अब यो चाहिँ फेरि कस्तो लामो कि सर्लक्क हेर्दैखेरि हेर्नु, हेर्दैखेरि खानु मन लाग्ने खालको, तपाईँहरूलाई हेर्दैखेरि खानु मन लाग्यो होला कि यस्तो दामी छ हाम्रो करेसाबारीमा यस्तो छ। सो अहिले चाहिँ हामी तल्लो बोटमा आइसक्यौँ। हाम्रो मम्मी यहाँ हुनुहुन्छ, यता बडा पनि आउनु पर्ने बेला भयो क्या। अब चाहिँ एउटा चाहिँ बडा पनि यता पल्लोपट्टि देख्दै पाएँ, बडा पनि छ यता, बडा पनि यहाँ टक्क अब हेर्नको लागि आउनु भएको बडा चाहिँ। त्यसरी हाम्रो यो चाहिँ कहाँको भन्दाखेरि यो चाहिँ धेरै टाढाको होइन, यो चाहिँ हाम्रो कोरियाबाट। कोरियामा चाहिँ पुरा यो एग्रिकल्चरमा चाहिँ यो कामहरू पुरै हुन्छ कि तपाईँहरूलाई थाहा नै छ होला। एग्रिकल्चर भएको कारणले गर्दाखेरि यहाँ चाहिँ अब कोरियाबाट ल्याएको बिउ चाहिँ यसमा चाहिँ कुनै पनि हामीले नेपालको कुनै पनि बिउ मिसाएको छैनौँ। यो चाहिँ उल्टै कोरिया मात्रै हो। यो चाहिँ पुरा सेतो पनि छ, डल्ला पर्ने खालको, डल्लो खालको छ, डल्ले काँक्रा भन्छ यसलाई चाहिँ। हामीले चाहिँ डल्लो भएको कारणले डल्ले, लाम्चो भएको र लाम्चे काँक्रा। यो चाहिँ हाम्रो यतातिर छ, यो चाहिँ बबाल फल्दा छ कि यो चाहिँ, यो झन् यसलाई चाहिँ हामीले खाना त हेर्नु यत्रो छ डल्ले, यसलाई पनि यसरी घुमाउनु पर्ने हुन्छ। यी देख्यौ यी आमामा निक्लिँदैन त हौ। यो चाहिँ हाम्रो कोरियाबाट आएको माल चाहिँ दामी छ। यसको पनि रेसाहरू छ यतातिरै, यस्तो रेसा, यो चाहिँ काट्नुपर्ने। यो चाहिँ अलिकति टोटो यसरी बोक्न सकिँदैन कि, यो चाहिँ यसरी अर्को चाहिँ लामो भएको कारणले यसरी बोक्न सक्दैन, तर यो चाहिँ यसरी बोक्न सक्दैन। यो चाहिँ नर्मली यो चाहिँ यसरी दुई हातले बोकेर लानुपर्ने हुन्छ हामीले। ल हामीले चाहिँ यसलाई चाहिँ हामीले त्यसरी बोक्न सकिँदैन, त्यही भएको कारणले हामीले बोल ल्याएको छौँ, बोलमा राखिदिनु पर्ने हुन्छ यसरी। हजुर मम्मी हेर्नु है, लक्क लक्क आमामा हाम्रो त माल त नि कस्तो दामी आएर छ। चाहिँ अलिअलि त्यो हिलो हिलो लाग्छ, किन भन्दाखेरि यो तल झार्दाखेरि लाग्छ। हेर्नु है, छवटा भएपछि यहाँ कतिवटा फल्यो त, यहाँ चाहिँ फलिरहेछ। ऊ तल यहाँ रहेछ। ओहो यो चाहिँ अलिकति लामो लामो भयो जस्तो छ साथीहरू। यसलाई चाहिँ माथिल्लोको सेकले अलिक थोरै भेटा जस्तो छ, त्यो भएर यो अलि लामो लामो भएछ कि, नत्र भए यो अलिक चाहिँ यो डोल्लो हुनु पऱ्यो, लामो लामो भयो साथीहरू। आम्मामा काँक्रा त हाम्रो यहाँ रहेछ, यहाँ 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 रहेछ। आम्मामै झापाको मान्छेले अर्ग्यानिक माल आम्मामा भनिरहेछ होला कतिपय मान्छेले। हाम्रोमा त यस्तै छ है, यतिको मात्रै छ, योभन्दा धेरै हामीले निकाल्न सकेनौँ। दिनदिनै निक्लिँदैछ अझै।
यहाँ यहाँ।
मैले अस्ति नै यहाँनिर लामो त थियो यो अग्लो अग्लो यो हालेको पहिलेको सिस्टमले यो चाहिँ मम्मीले हाल्नु भएको हो। तर मैले चाहिँ यतातिर अस्तिको यो माथिल्लो जस्तै तेर्सो बनाएको थिएँ यतातिर, अनि त्यो चाहिँ यता पल्लोपट्टि छ। यो चाहिँ यहाँबाट निकाल्नुपर्ने भनेको यो चाहिँ ठुलो छ है, ठुलो, तपाईँको टाउको जत्रो छ हेर्नु न,
ए त्यो ठुलो नछिबे
टाउको जत्रो छ। यो चाहिँ कस्तो डोल्ले छ क्या, डोल्ले काँक्रा, टाउको तपाईँको टाउको जत्रो छ हेर्नु ल। अब म मजाले देखाउँछु, यहाँ निकाल्दैछु, अलिअलि मजाले देखेको छैन होला यो सामान चाहिँ घुमाउँदैछु क्या म, यहाँ घुमाउँदैछु। यो चाहिँ तपाईँको माल यत्रो मात्रै छ, तपाईँको टाउको र मेरो टाउको र यो टाउको यत्रो यत्रो देखेर लाग्यो हेर्नु भन्दैन। हेर्नु घुमाएको थिएँ अहिले यसरी घुम्दैछ, यसो गरेर यसो गरेर घुमाउने सर्रै यसरी घुम्छ कि।
बोल्दै हाल्यो बोल।
अझै पनि त्यो चाहिँ यहाँ चिचुलाहरू पनि छ है, यो चाहिँ पुरा यो चिचुला भयो, यहाँ सानो सानो चिचुला छ। अनि त्यसपछि यहाँ एक स्टेप यहीँ छ क्या, अनि यहीँ छ यी देख्यो नि, यहीँ छ यी, यति धेरै फलिरहेको छ क्या त्यो यहीँ छ, यता पनि छ, यहाँनिर पनि छ। यी देख्यो सानो मुख चलायो भने चाहिँ कुन्छ भनेर चलाउँदैन हामीले, तर उभर धेरै हाँगाइ पछि हाँगाइ पछि यसको नि यो हाँगामा चाहिँ यहाँ छ यहाँ छ, हाँगाइ पछि छ क्या, त्यति धेरै फलिरहेको छ।
बोल।
अब यसलाई यहाँ हाल्नुपर्ने हुन्छ हामीले। यो बोलमा चाहिँ यति धेरै भइसक्यो, यो यति भन्दा पनि गरौँ यहाँ कम्तीमा नि 15 केजी जति छ क्या, 15 केजी। ल अहिले चाहिँ हाम्रो यो अर्को ठाउँमा नै आयौँ हामी, यो तल्लोमा चाहिँ यहाँनिर त यो चाहिँ मैले बनाएको तेर्सो खालको माइ, यसमा चाहिँ यसो गरेर झ्याप्प भएर रहेछ।
छोडे त्यो उतै लगिदिनुबाट पऱ्यो।
पर मम्मीले घुमाउँछ भाइ, मम्मीले फेरि घुमाउनु सिपालु, फेरि हाम्रो मम्मी घुमा, तपाईँको टाउको नि बढाएर बुढेर बनाएर घुमाइन्छ, त्यस्तो खालको घुमाइन्छ मम्मीले। ओहो लु यता तल छिर्नुपर्ने हुन्छ हामी। ल हाम्रो मुर्दारहरू कहाँ कहाँ लुगिरहेछ भनेको यो चाहिँ भर्खरको नयाँ भइहाल्यो, यसलाई चाहिँ निकाल्नु हुँदैन हामीले, यसलाई चाहिँ अलिकति एक दुई दिनको लागि चाहिँ बढ्नु दिनुपर्ने हुन्छ हामीले। अर्को भनेको यहाँ रहेछ, यसलाई पनि बढ्नु दिउँ भनेको यो चाहिँ अलिक काम दिँदैन क्या, यो अलि बढेरै काम गर्दैन,
हिँड्दै रहेछ हेर्न छोरा।
यो चाहिँ अलिक काम गर्दैन। किन भन्दा हेर्नु यो नैटो त खासमा भन्नुपर्दाखेरि कुनै कुनैको बिरामी मान्छेहरूको यस्तै पेट हुन्छ, यो चाहिँ प्रेग्नेन्सी छ कि के हो, हेर्नु यस्तो खालको छ पुरा। अनि अर्को कहाँ हरायो भने यहाँ मुर्दार त यहाँ बसिरहेको छ, हेर्नु त यहाँ लुगेर बसिरहेको रहेछ, परतिर मम्मीले निकाल्नु हुन्छ, यहाँ लुकेर मुर्दार कहाँ गयो भनेको त यहाँ रहेछ।
यो
आज बोक्नु चाहिँ गाह्रै गाह्रै पर्ला जस्तो छ, मेरो धुवा निक्लिँदा जस्तो छ यहाँ। अब यसलाई यहाँ, अब यो चाहिँ कहाँ भन्दाखेरि यो चाहिँ तपाईँहरूलाई कहाँ भन्दाखेरि यो चाहिँ हाम्रो यो यसको मुखमा खा खाँदैन यसले यहाँ यसलाई। अब यसलाई दिनु पर्ने भने चाहिँ यसलाई गिफ्ट लु खा। अँ तोड्यो तोड्यो तोड्यो, अँ घुँडाम घुँडाम हान्यो हान्यो, फुटायो फुटायो, खायो खायो।
अर्को फेरि दिनु पऱ्यो क्या ल्याएर।
अब सो साथीहरू अहिले चाहिँ हामीले यत्रो डन्ठा किन ल्यायो भनेर भन्दाखेरि केही अप्ठ्यारो हुन्छ कि, यो मैले भने नि तपाईँहरूलाई यो अग्लो भएपछि अप्ठ्यारो हुन्छ। यी माथि टुप्पीमा फलेको छ, टुप्पीमा फलेको त देखेको छैन होला। अब यसले हामीले यो डन्ठाले चाहिँ यसलाई निकाल्नु पर्ने हुन्छ, साह्रै गाह्रो हुन्छ। त्यही भएर मैले तेर्सो बनाएको कि, नत्र भए उकालो बनाउँदा चाहिँ यस्तै हुन्छ, माल पनि बिग्रिन्छ। अब यसरी झार्नुपर्छ
ए सबै हान्यो अरूलाई फेरि।
हो, झरे झरे झरे। माल चाहिँ हेर्न, माल चाहिँ यहाँ यसरी चुटाउँदाखेरि यहाँनिर त्यो लामो हुन्थ्यो भने यो जोड चाहिँ यति यहीँनिर चुटिसकेको छ। माथि एउटा ठुलो छ, ठुलो माल छ, तर त्यो चाहिँ हामीले बिउको लागि भन्छौँ क्या, बिउको लागि अर्को वर्षको लागि चाहिँ हामीले रोप्नको लागि त्यसलाई त्यतिकै छोडेको छौँ। त्यो चाहिँ एउटा छ, त्यो चाहिँ फर्स्टमा निक्लेको, त्यो त्यत्तिकै हुन्छ पछिसम्म। अब यसलाई चाहिँ हामीले ल यहाँनिर यत्रो माल आयो कि आम उचाल्नै नसक्ने क्या। हेर्नु यत्रो माल आइसक्यो यहाँ। ओहो गाह्रो छ नि उचाल्नु, यो त पानी मात्रै हुन्छ, त्यही भएर के अब चाहिँ फुट्यो त्यो। ल अहिले चाहिँ हामीले लगेर जाँदैछौँ यसलाई। यो जुन यो आइज भाइ यहाँनिर एउटा टिप्नु पर्ने बेला भएपछि यहाँनिर ऊ माथि सेको रहेछ। यो एउटा चाहिँ यहाँ कहाँबाट झुकेर यहाँ आएछ कि यो कोरियाको माल हेर्नु यहाँ छ है, त्यो क्यामेरामा देख्दैछ कोरियाको माल यहाँ रहेछ। यसलाई घुमाएर झार्नुपर्ने हुन्छ हामीले, रिस उठायो भने यसरी प्र्याक्क तान्दा नि हुन्छ है। कोरियाको माल कहाँबाट तल्लोमा थियो तर माथिल्लोमा आएछ, कसरी आयो त्यो भन्दाखेरि यहाँ पनि एउटा बोट चाहिँ कसरी मिस्टेकले झुकेर आयो जस्तो छ साथीहरू। सो साथीहरू अहिले चाहिँ हाम्रो सबै टिपिसक्यौँ। त्यस पछाडि हामीले चाहिँ यहाँनिर टेबलमा एकछिन राख्नुपर्ने हुन्छ, हामीले गर्नुपर्ने हुन्छ है। हामीले 1 3 हो, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, आमा झऱ्यो, 18, 18, 18 भइसक्यो है, 19, 20। यो चाहिँ हाम्रो अर्ग्यानिक माललाई चाहिँ यसलाई चाहिँ मैले के लाग्यो भन्दाखेरि यसमा ठुलो यतापट्टि ठुलो लाग्यो भने चाहिँ 19 भयो, यसमा 20वटा, 21, 22वटा, 23, 24वटा, 25, 26वटा, 27, 28वटा साथीहरू, 28वटा। यहाँ पनि छ हाम्रो अर्को माले चाहिँ। ल अहिले चाहिँ हाम्रो रानीटारको ललित गुरुङको र हाम्रो मम्मी तारादेवी गुरुङको चाहिँ बारीमा चाहिँ यतिको मात्रै फलेको छ, अझै निकाल्न बाँकी छ। यहाँ चाहिँ कम्तीमा नि यहाँ चाहिँ तपाईँहरूको 55वटा छ, त्यहाँ परतिर 7वटा, अनि हामीसँग 4वटा गर्दाखेरि कति भयो, 70, 55, 7, 62, 63, 64, 65, 66, 66वटा चाहिँ हामीले सबै गरेर निकालेछौँ साथीहरू। तपाईँहरूले चाहिँ कसरी यो किन्नुहुन्छ त सम्पर्क गर्नुहोला तपाईँहरूले पनि, यो अब तपाईँहरूलाई चाहिएमा चाहिँ भनेर चाहिँ सम्पर्क गर्नुहोला। हामीले चाहिँ पुरा अगाडि बढी हेर्न सक्नुहुन्छ कस्तो दामी बनाएर हामीलाई चाहिँ यसलाई बनाउनु पनि हामीलाई चाहिँ 1 घन्टा लाग्यो, कत्रो बेला लाग्यो। किन भन्दाखेरि यो राख्दै राख्दै गयो यसरी बडाङ्गै भत्केर झरिहाल्दो रहेछ कि। अनि त्यसबाट हामीले मिलायौँ। अनि यो चाहिँ हाम्रो कोरियाको थाहा पाएर तपाईँहरूलाई कोरियाको एक दुईवटा मात्रै राखेको छौँ हामीले, र अरू कोरियाको चाहिँ तलै छ। यो किन भन्दाखेरि यत्रो त्यो डल्ला परेको कोरियाको भने तपाईँलाई थाहा भइहाल्यो। अनि त्यसरी यो चाहिँ हाम्रो लोकल र उता थाइल्यान्डको माल साथीहरू। अनि अब चाहिँ यसलाई भारी लाउनु पर्छ, त्यसबाट हामीले लाग्नु पर्ने हुन्छ। सेम तपाईँहरूको जस्तो तुर्लुङ तुर्लुङ परेको है। अब चाहिँ यो चाहिँ हामीले मुनि हाल्नुपर्छ, कोरियाको माल चाहिँ मुनि हाल्नुपर्छ। त्यसरी अब चाहिँ हामी बारी लगाउँछौँ, बारी लगाएर लानुपर्ने हुन्छ हामीले। यसमा हामीले डोको ल्याइसक्यौँ न, यहाँ डोको छ हाम्रो, यहाँ आएर लाउनु पर्ने हुन्छ कोरियाको माल चाहिँ हामीले यतातिर छ। हामीले चाहिँ यसमा चाहिँ हामीले माल लगाइसक्यौँ। हेर्नु न यहाँ अब यति बोक्दा नै यो चाहिँ 12 केजी रहेछ कि, कति गरौँ छ। फेरि यो डोको पनि त्यस्तै गरौँ, यो डोको नै 4 केजी जति छ।
कसरी निकाल्ने यार? कसरी निकाल्नु?
त्यसरी हामीले यसलाई चाहिँ हामीले यसरी हेर्नु यहाँ ट्याक्क ट्याक्क मिलाएर लाउनुपर्छ, किन भन्दाखेरि काट्यो काट्यो भने चाहिँ मान्दैन क्या, किन्नु मान्दैन।
कसरी निकाल्ने यसलाई?
त्यही भएर हामीले यसलाई मिलाएर ट्याक्क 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 बनाएर सबै मिलाएर लानु पर्ने, तर बोक्नु चाहिँ गाह्रै पर्ला जस्तो छ मलाई।
नङ भातलाई त्यो नाङ्लो खै के
ल त्यहाँ काटु देखाएँ नि, काटु काटु भन्दैछ त्यहाँ चाहिँ। लु काटु काटु भनेर काटे काटेको छ, त्यहाँ चाहिँ नकाटु भनेको खै काटिहाल्यो क्या। घरमा त कतिपयले घरमा त राखेन त के हो भनेर भन्छ होला। यो चाहिँ घरमा किन राख्नु त, घरमा खानको लागि इनफ छँदैछ, त्यहीँनिर छँदैछ बोटमा, सानो सानो चिचुला खाँदा नि भयो हुन्छ होला मैले सोचिरहेको थिएँ, तर एक डोको नै हुँदो रहेछ। हेर्नु न आम्मामा, एक डोको। आज मेरो पेदु फुस्काउने भयो यसले। मैले सिङ्गापुर भेट्दाखेरि नि यत्रो यत्रो भारी त बोकेर हिँडेको थिइनँ होला यार, डोको क्यारी हानेको थिइनँ होला हौ। यत्रो धेरै छ कि यो। यो लास्टमा यो पहेँलो छ, यो पहेँलो पनि लानुपर्ने हुन्छ हामीले। एक डोको चाहिँ भयो हाम्रो, धेरै होइन, यति चाहिँ भयो। हेर्नु न यो बोक्न नै गाह्रो पर्ने खालको यत्रो धेरै भयो कि। अहिले चाहिँ हामी रान्डा जानको लागि रेडी भइसक्यो। अर्को भेस्ट लगाइसकेँ मैले, किन भन्दाखेरि अघिकोले चाहिँ गर्मी भयो क्या। अनि हामीले पूजाको लागि, इन्ताजीहरूको पूजाको लागि दुईवटा कुखुरा पनि हामीले लगिसक्यौँ, यसलाई पनि लानुपर्ने हुन्छ उकालो। होइन मम्मी र मैले चाहिँ उचालेर माथि राख्नु खोजेँ कि मम्मीले सक्दैन भनेपछि यहाँनिर यस्तो कसरी सक्दैन हौ,
के बेला भात होला त्यो भात माछा
के गर्छ कसरी भन्छ, पक्रिन अनि मजाले पक्रिने। हेर्नु रातैतिर भइसक्यो। अब यहाँ पनि हाम्रो सामानहरू छ क्या, यो चाहिँ किन भन्दाखेरि यहाँनिर मेरो लुगाहरू छ अलिअलि, अन्डा हुन्छ नि, अन्डा के हुँदैन हो।
लु अलि अलि माथि हुन्छ यहाँ एकै उयो अन्डा सक्छ हौ। लु लु लु
अब मैले चाहिँ यो लगेर जानुपर्ने। उहिले त यस्तो त कति बोक्यो मैले, नर्मल यो नर्मल कुरा हो। ल लाग्यो। अब अहिले चाहिँ रान्डातिर लाग्यो, ट्याक्क भारी पुगेर। यो चाहिँ कुनै पहिलोचोटि मात्रै होइन है, उहिलेदेखि नै बच्चैदेखि मैले बोक्थेँ है यसरी। कुनै कुनै मान्छेलाई लाग्दै होला आमामा यो भाइले यसरी बोकेर हिँडेछ भनेर, कुनै कुनै मान्छेलाई लाग्यो होला। तर यो चाहिँ बचपन बच्चादेखि पहिला झन् म 8, 9मा 9, 10मा पढ्दाखेरि यस्तो त कति बोकेको भएँ मैले त्यतिखेर। गाजरदेखि लिएर मुला सुलादेखि लिएर उता हाम्रो सबै के सबै वाइल्ड सबै लसुन ससुनदेखि लिएर यो काँक्रा साक्रा इस्कुस सिस्कुस हो, इस्कुस जरादेखि लिएर फेरि मनतरुलदेखि लिएर सबै वाइल्ड मैले बोकेर हिँड्थेँ क्या पहिला चाहिँ। तर अहिले धेरै भयो नबोकेको मैले, समथिङ 2 इयर्स भइसक्यो, 2 वर्ष भइसक्यो मैले नबोकेको चाहिँ। लास्ट फर्स्ट टाइम म बोक्दैछु यो। 2 इयर्स, 2 वर्ष पछाडि चाहिँ मैले फर्स्ट टाइम हो यो चाहिँ मैले राम्रोसँग बोकेको, नत्र भए चाहिँ गाडीमा जान्थ्यो, तर गाडी आज आएन। हेर्नु यसो गरेर बोकेर लानु पर्छ। पहिला त खतरा बोकिन्थ्यो, अहिले त त्यो यस्तोमा यस्तो दुख्दो रहेछ। किन भन्दा मैले घाँसहरू नबोकी पनि धेरै भयो क्या, धेरैमा प्रायः मैले घाँस बोकेको तपाईँहरूले देखेको छैन नि त त्यो क्या, त्यही भएर चाहिँ यति दुख्दो रहेछ यो र ढाड थोरै ढाड चाहिँ पिल्सिला जस्तो भइसक्यो। यो अलिक नयाँ नयाँ नि हो क्या, नयाँ के भन्छ यसलाई, डोको डोको बुन्ने नि ग्यालो चोयाले भन्ने हो कि। बाटो यस्तो छ, लाग्यो दादा लाग्यो रान्टातिर पानी न पानी। म माथि पुग्दाखेरि चाहिँ मेरो चाकबाट धुवा निक्लिन्छ, साँच्ची हो। हेर्न हाफ प्यान्ट लाएर हिँडेको, अलिक गरम छ क्या, ओभर गरम। अर्को हुँदा चाहिँ पुरा पसिना र पास्ने सम्भावना हुँदो रहेछ क्या। त्यो चाहिँ प्रायः जस्तो पातले मान्छेलाई हुँदैन, अलिक मोटो मोटो मान्छेलाई हुन्छ, जस्तै कि म। किन भन्दाखेरि अहिले म पहिलाको भन्दा मोटाइसकेँ। आम्मा, हेर्नु यस्तो बाटो हिँड्नुपर्छ अनि उकालै मात्रै हुन्छ फेरि, तेर्सो प्रायः अलिअलि मात्रै हो, उकालै मात्रै हो नि। यहाँ नि उकालै छ, यो उकालै बाटो लाग्नु पऱ्यो डेली डेली। यो उकालो एकचोटि बिहान आउने बेलुका फर्किने, बिहान जाने त रेगुलर काम परिहाल्छ त्यो त। ओए चिप्लिनु खोज्छ त, उपर धेरै चिप्लिन्छ यहाँ त। आमै यो बाटो चाहिँ, यो जुन यो बाटो छ नि ओभर धेरै चिप्लिन्छ। हेर्नु न आमा, मेहनतको फल कस्तो आउँछ थाहा छैन, तर मेहनत चाहिँ यस्तो पसिना बग्ने गरी तुप तुप पसिना बग्ने गरी गरेछ। तर पहिला त योभन्दा धेरै मैले 9, 10मा हुँदाखेरि योभन्दा धेरै पसिना बगाएको थिएँ कि त्यतिखेर। बिहान बेलुका जहिले सब्जी हुन्थ्यो त्यतिखेर बोकेको बोकेको जहिले। अहिले त मलाई लाग्छ यो त नर्मल हो, यो त नर्मल हो, जिन्दगीमा अझै कति पसिना बगाउनु छ। ल झर्छ एउटा तुप्पै देख्यो भने नि पसिना कति बग्छ, त्यो मूल्य हुँदैन। तिमीले कति मिहिनेत गर्यौ भन्छ नि मान्छेले। काम नगर्ने मान्छे मात्रै भोके हुन्छ अरे के, काम गर्ने मान्छे सधैँ पनि धनी व्यक्ति नै काम गरेर मात्रै भएको हो। त्यतिको फोकट्याहरूले पैसा दिएर भएको होइन, मिहिनेत गर्यो त्यो मान्छे धनी भयो। सबै भारी बोक्ने मान्छे धनी हुन्छ भने गधा किन धनी भएन, भारी त त्यत्रो बोक्छ त भनेर भन्छ होला। त्यो होइन, धनी हुने पनि एक एकवटा आफ्नो नियम हुन्छ, जुन धनी हुने कि गरिब हुने भन्ने कुरा त्यसले निर्धारण गर्छ कि। त्यो भएर अर्काको भारी बोकेर हुँदैन, आफ्नो चाहिँ ठाउँमा आफै उद्यमी गरेर आफ्नो जग्गामा चाहिँ गरेर चाहिँ मान्छे धनी हुन सक्छ, अर्काको काम गरेर होइन। मलाई जे जस्तो भयो भने यिनीहरूलाई यो छ नि, यो माथिको दुइटा, तिनीहरूलाई तिनवटा छ, तिनवटा छ, सानो पनि छ एउटा, तिनीहरूलाई चाहिँ सजिलो छ कि। हेर्नु कहाँ गएको सेत भयो, आज कतातिर घुम्नु जानु भयो भनेर भनिरहेको छ, यिनीहरूले सोचिरहेको छ होला। तर यिनीहरूको अर्कै छ प्लान, यिनीहरूलाई थाहा भइसक्यो कतिपयलाई। अह हुँदैन हुँदैन, दुई तिनचोटि नबिसाए त नहुने रहेछ। एकचोटि दुईचोटि यहाँ बिसाए, अब दुईचोटि मात्रै माथि पुग्ने रहेछ। मान्छे नै भेट्दैन एउटा नि। कुनै कुनैले त भन्छ कि के हो भन्छु, भन्दैन फेरि, भेट्दै भेट्दैन नि। हेर्नु सास फेरेको, हेर्नु फेर्दै फेरि यसको यिन त काम हुँदैन त। जति सास फेर न भाइ, अहिले जति सास फेर क्या, जति अहिले फेर, जति फेर्नु छ अहिले फेर, मरतिर सक्यो, बुझिस् नि। अर्को पत्ती कहाँ छ? यहाँ छ अर्को पत्ती, यहीँ मर्ला जस्तो यिनीहरूले कालो छ यो चाहिँ। हजुर जस्तै त्यो चाहिँ कालो कलौटी छ क्या यो चाहिँ। माथि अब लगेर जानुपर्ने, 9 बजिसक्यो यार, ढिलो भइसक्यो। मन्डन यसो गरेर सिधै सिधै यसो गरेर पनि दुख्छ, गाह्रो छ, गाह्रो छ। गाउँमा सजिलो छ भनेला नि, बोक्नुपर्छ त्यस्तो सक्छ। सहरमा बसेर त्यो गेम खेले जस्तो हो, पढे जस्तो हो कुरा, त्यत्रो बोक्नु पऱ्यो कि। अब त अति भयो, अति भयो, बोकेर जानुपर्छ यार। गाह्रो छ, नत्र भए त दोकानमा पनि रोक्नु पर्ने दिन पऱ्यो यार। यो क्यारेटमा हालिदिनु पर्ने चाहिँ यार लगेर। त्यो फेरि यो डोकोमा त लानु सक्दैन नि त, क्यारेटमा लाउनु पऱ्यो क्या। ओइ भलै जानुपर्छ त। तपाईँलाई एउटा भनिदिउँ, जति बुगेर एकचोटि बिसाएपछि अनि फेरि एकचोटि बुक्दाखेरि कस्तो फर्स्टचोटि गरौँ हुन्छ हुँदैन, मान्छे बरु गरी हुन्छ त्यस्तो टाइममा चाहिँ। अब धेरै बुग्यो अनि बिसायो अनि फेरि 10 मिनट बिसाए पछाडि अनि फेरि बुगेर हिँड्नु पनि गरौँ गरौँ लाग्छ क्या। त्यो अगाडि फर्स्टचोटि बुग्यो भन्दा गरौँ हुन्छ। बाटोमा आउँदा आउँदै एउटा केटाले मागिहाल्यो फेरि काँक्रा खाने, ठिकै हो निकाल्नु न अनि। म त अघि पुगेर आएछ बच्चा बच्ची पुऱ्याएर। सानो ठिक हो गई? ए ठिकै हो।
कुखुरा मरेछ नि।
छैन नि मरेको।
अघि गएछ नि।
छैन नि हौ।
म यस्तो मन त सुतिरहेको थिएँ।
यहाँ निदाएको नि एकछिन बच्चा पुऱ्याएर।
काँक्रा भएर अँ भाइ। काँक्रा भएर
कडा नि यहाँ बोक्नु नसकेर तल गाडी नआउने भएर हौ। एक एकवटा एउटा त दिइहाल्यो केटाहरूलाई। बल्ल बल्ल आयो, बिसाउनु त पऱ्यो यहाँनिर ठ्याक्क बिचमा बिसाउनु ठाउँ छ क्या, यसमा बिसाउने हो गरेर सत्यनाश। अब क्यारेट यहाँ छ अगाडि, एउटा क्यारेटमा ट्याक्क लाउनु पऱ्यो। होइन काँक्रा लान सक्छ तपाईँले? 65वटा जति छ हाम्रै। झन् आशीर्वाद ठुल्ठुलो हुन्छ।
अलिक घन्टा सुन्दैछ त भाइ।
देखाउनु न यो भने कुखुरा कता राख्नु राख्नु न। एउटा सानो त मऱ्यो होला है, परा छैन त्यो सानो, खोल्नु त। ए त्यो त खोलेर राख्नु पऱ्यो होला नि, अघिदेखि बन्दाको बन्दै भने मर्छ होला नि। मामाश्री चाहिँ फेरि यहाँनिर चामल ल्याउनु आउनु भएको रहेछ।
ए नदेखाउँ अन्त।
मामाश्री चामल नदिएर नआउने होइन मामा? मामाश्री आज चाहिँ एक्स्ट्रा रहेछ नि त नि। डोरी चाहिँ के को तार मामा? यो बिजुलीको तार भन्दा नि त्यो के को मलाई शङ्का लाग्यो त्यसको, त्यो के भन्छ मामा माथिको त हौ लाउँछ नि उहिले घरमा, के भन्छ त्यसलाई?
यो बिजुलीको तार यो सेटको पहिला चाहिँ
पेल्टी सेट, पेल्टी सेटको हो कि यो कति डह्रो हुन्छ कि। अब ट्याक्क यो सेतो चाहिँ यहाँनिर सामानहरू लाउने हो। यो चाहिँ के भन्दाखेरि त्यसमा हाल्नु भएन, त्यसमा नि यसमा अरे यसमा सामान तुमान यता राखिदिउँ एकछिनको लागि। पहिला मैले अलिअलि कुदाउँथेँ नि बाइक 220, त्यही बाइक चाहिँ यहाँ अब चाहिँ मामाले किन्नु भएको थियो कि अहिले मामाले कुदाउनुहुन्छ यो। पहिला चाहिँ मैले कुदाउँथेँ यो, तर पहिला चाहिँ यतातिर बाङबुङ छ, तर यो चाहिँ आजसम्म यस्तै रहेछ। अनि यो चाहिँ मस्त यो थिएन, यो चाहिँ अहिले जोडान भइसकेको छ साथीहरू। अनि मामाले फेरि यस्तो मजाले हाल्नु भएको छ कि हेर्नु ल, सबै नि हौ, एउटा मामा लोड्दा नि नफुस्किने रहेछ।
ए कहाँ फुस्किनु हुन्छ त अन्त?
मामाको एक्सपिरियन्स कडाइ छ, पहिलाको 10-20 वर्ष त भइसक्यो, 10-15 वर्ष त त्यो लोड्छ भन्ने चान्सेस चाहिँ कम। अब मैले के गर्ने भन्दाखेरि यो दुईवटा भयो यहाँनिर, तर एउटा यसमा मात्रै हाल्ने हो, यो बोरामा हाल्ने। यो चाहिँ किन भन्दा यो त चुटिन्छ, यो त बडाङबुडुङ भयो भने तपाईँलाई थाहा छ होला, यो भनेको त जेब्रा हो, जेब्रा झोला त काम छैन यसको। यो चाहिँ कम्तीमा पनि 180 जति पर्छ है प्राइस चाहिँ। फेरि यसमा हाम्रो यो चाहिँ बोरा हो हाम्रो 3 केजी चिउरा म भरे हालिदिन्छु नि, भेना कतिखेर जान्छ नि, ढिलो भइसक्यो।
चिउरा बाबालाई जोकिदेऊ न।
सर्लक सर्लक परेको एउटा त केटाहरू तलतिर हानिदिइहाल्यो, एउटा
ए स्पिड गर्छ त मान्छे यो होइन,
दुईवटा। त्यो स्ट्यान्ड त छ नि मामा, त्यो स्ट्यान्डले त बाइकमा त काम गर्दैन नि, हाल्दै जान्छ नि यस्तै ट्याक्क अड्याउने नि। मामाचेरीले चाहिँ ट्याक्क बनाएर हिँड्नुपर्ने हो कि, ट्याक्क साथमा बाइक छ।
यो स्पिड मात्रै रहेछ नि
तिनवटा यो गनी गनी हालिदिनु होला नि त होइन, गनी गनी हालिदिनु होला चारवटा। पहिला एउटा काम गरेर चाहिँ आउनुपर्ने बेला क्या, त्यहाँनिर उता पर चिउराको लागि रेडी हुँदैछ।
घाम लागेको छैन।
चिउरा आफै जोख्ने
आफै जोकेको छैन, तिमीले नजोकेपछि के गर्छ त्यहाँ? 5 केजी रहेछ त।
हुन्छ त्यतै हालिदियो नानी, बोरैसँग हालिदिनु।
5 केजी नै मा
5 केजी 500 रहेछ ल।
ए हुन्छ भन्छु।
मिताले गरेर अब यो हालिदिनु पऱ्यो चारवटा पाँचवटा सबै एउटा गर्ने यो काम। सिरिका पेट्रोल हाल्नु पर्ने हुन्छ यहाँ 2 लिटरमा भने फेरि हालिदिइहाल्यो पेट्रोल अब हो। यहाँ स्किल फेरि दादाको कडाइ छ हेर्नु, अब एक दुई थोपा चाहिँ चुन्छ होला, नत्र चुन्दैन। धेरै भयो मामा, अस्ति भनेको त एक महिना भयो त मामा नि।
त्यो अस्ति चामल लगाउनु आएको थियो नि, त्यहाँदेखि कुदेकै छैन, राखेँ राखेँ गएको।
ए मामा सिराले सेल्फले काम गर्दैन है, सेल्फले नगरेपछि ठेल्नु पऱ्यो यसको, फेरि तल किक पनि हुँदैन।
अनि चन्द्रकला एक्सिडेन्टमा पऱ्यो नि। चन्द्रकला एक्सिडेन्टमा
ए यस्तै बुढासँग चन्द्रकला
होइन, देवरसँग के
ए चन्द्रकला भनेको मैले
ल
ए
त्यही दुईमा
मामा छिर्को चाहिँ ठेलेर मात्रै स्टार्ट हुन्छ, त्यसैले गर्दाखेरि चाहिँ मामाले भान्जाले चाहिँ मामालाई ठेल्नु हुँदैन भनेर मामाले भन्छ। अब के भन्नु मैले,
हो नि, हुँदैन नि।
त्यस्तो चाहिँ होइन।
त्यस्तै हो रे भन्छ नि अब मामा श्रीले। एकछिन म न्युट्रलमा फेरि बसेको हुन्छ नि,
न्युट्रलमा छैन, गियरमै छ नानी अहिले। त्यो गियर सियर केही नगर होइन,
त्यो कुकुर यतातिर छ कुकुर,
हेर्नु त एकचोटि
त्यत्तिकै त्यत्तिकै हान्नु ल।
एकछिन न्युट्रलमा बसेँ न।
होइन, न्युट्रलमा नराख न, त्यत्तिकै गियरमै हान न।
त्यो न्युट्रलमा बसेँ क्या, त्यो न्युट्रलमा बसेँ क्या,
दुई नम्बरमा हान न, दुई नम्बरमा उता हान न।
बसेन न्युट्रलमा बसेन आज। हेर्नु त एकचोटि,
एकछिन कसले फोन गर्यो भन्दा
हेर्नु देखा न्युट्रलमा
दोकानतिर आयो, दोकानतिर आएपछि के ल्याइदियो के ल्याइदियो भन्छ।
अब चाहिँ भएन।
हेलो
हजुर
त्यो कुकुरलाई चाहिँ खेलाउन, कुकुरलाई पेल्छ होला।
हेलो
फेरि पिप हराउनु नपर्दछ, पिप पिप बाक नभागेर बिजोग छ नि, के हो के भाइ नचलाउनु त्यो।
हजुर हो
ए भाइ भाइ
नसुनी सानो जे जे खाजा के लाने नानी?
भएन।
नानी गयो ल उताबाट हान्नु उता।
फेरि मैले स्टार्ट गरेर पठाइदिइसकेँ त्यो हाम्रो मामा श्रीलाई।
स्टार्ट गरेर लगाइदिए पनि तर आफ्नो भारी त लाउनु पऱ्यो, नलागे त कसले लगाइदिने, अर्कोले हाल्ने त कुरा हुँदैन। त्यही भएर चाहिँ भेनाको लागि चाहिँ मैले भारी सारी बनाइदिएर गाडीमा पनि मैले नै हालिदिएँ, अरूले कसले हालिदिन्छ त अब।
त्यस पछाडि हामीले दुईवटा भारी लगायौँ। यहाँनिर यी दुईवटा भारी यो छ, यो चाहिँ अब एकछिनमा बिहान जाने बेलामा लाउनु पर्ने हुन्छ। हाम्रो सन्चै हुनुहुन्छ।
भुँडी दुख्दैछ, त्यस्तै आउँछ त्यहाँनिर नलाउनु।
त्यस्तो त आउँछ, किन बोलेर बुढीदेखि बोलेर नि फसाएर मार्छ के त फिटिँदैन भने फिटिँदैन मान्छे त।
अँ हौ, भारी पठाउने।
भारी पठाउनु लागि त भनेपछि सबै मान्छे चाहिँ फिटिँदैन, भारी मात्रै। अझ कृति बनाउनु यहाँ आयो। ए लु यो गरेँ देखिसक्यो अघि नै, के देखिसक्यो अघि नै। कपाल फुलेछ, लु कपाल फुलेछ क्या स्याबो चाहिँ
भन भयो,
हुन्छ।
त्यो
सेतै भयो नि। मैले स्याम्पू लगाइदेऊ।
स्याम्पू होइन,
ए के हो?
मेहेन्दी,
ए मेहेन्दी, ए के हो?
यसको चाहिँ
कालो मेहेन्दी भन्नुहुन्छ क्या कस्तो।
हुन्छ त्यो मेहेन्दी क्ले होइन र।
अनि यो क्ले मैले यो चाहिँ मेहेन्दी भन्छ त, यो क्ले बोजूले चलाउँछ यहाँ। बोजू चाहिँ कपाल सपाल कस्तो भइसकेको, स्कुल गएको कि बजार गएको? खै खै छ नि त,
बजार गयो, यो लुगा लाएर चाहिँ कहाँ जान्छ?
खै त्यो चाहिँ नि, खै ब्याग, खै किताब, खै
ब्याग त अघि ट्युसनमै पुऱ्याइसक्यो नि हो।
ट्युसनमा पुऱ्याइसक्यो, स्कुलमा पुऱ्याएको, ट्युसनमा पुऱ्यायो।
ट्युसन जाँदा पुऱ्याएको।
बोल्नलाई नि हो।
कस्तो चाहिँ कच्चा अझ छ क्या, स्कुल चाहिँ जानु छैन।
अनि यो चाहिँ कहाँ गएको बजार?
स्कुल गयो भने के गर्नु, त्यो किताब सिताब छैन, बोकेको छैन, के भन्नु अनि?
अँ पुगेको छैन।
ल यसलाई के दिनु त, दिनु त यो बहिनीलाई, त्यो काली बहिनीलाई।
के दिनु? आफू चाहिँ खुब सेतो।
मैले सेतो भनेको छ त, म सेतो छु भन्छु मैले। मैले सेतो भनेको छैन।
एउटा
त्यो काली बहिनीलाई एउटा दिनु न।
दिन्छ
के दिने? दिने नि दाइ, के दिने?
तपाईँलाई। अनि चाहिँ दिन्न।
नदिँदा दिदी, पैसा दिँदैन आज ल। अब यसरी हेर्दै जाउँ कि जान्छ सरासर, तर पैसा नदिकन लेखिदिनु ल भन्छ हेर्नु ल। म थाहा छ नि अब, हेर्नु ल
दिनु
अब लेखिदिनु भन्छ अब।
हो त नि,
के भन्नु भन त ल।
लेखिदिनु नि यो।
म उदेको परेको नि, ठ्याक्कै भन्नु त पुग्छ नि फेरि। हजुर लेखिदिनु पर्ने क्या अब। मेरो पछाडि हालिदियो भएन,
त्यति साह्रो नभन न हौ, हाम्रो बहिनीलाई त्यति साह्रो भन्नु।
जुत्ता पछाडि हाल्नु पर्ने त। यो चाहिँ यहाँ चाहिँ हाम्रो डल्ले छ, यो चाहिँ कोरियाबाट निकालेको भन्थेँ नि मैले। हो त्यो डल्लो छ है, यो निकालेर ट्याक्कै लगाउनु पर्ने। यो हाम्रो जति पानी पर्न साथै हाम्रो रान्टारमा हिले जात्रामा सुरु हुन्छ। अब मेरो बर्थडे नै हुन्छ, भदौमा है मेरो बर्थडे नि, कहिले कतिपल्ट थाहा छैन होला। हेर्नु भदौमा यस्तो हुन्छ, मेरो भदौमा चाहिँ हिलो जात्रामा मेरो जन्म भएको थियो कि भनेपछि तपाईँहरू सोचिहाल्नु होला कहिले भयो होला, के कस्तो भयो होला। यो चाहिँ यसरी एक हातले बोकेर ल्याएँ, तर अर्को चाहिँ त्यो चाहिँ हिलो गर्नै मिल्दैन, त्यो चाहिँ दुई हातले बोकेर ल्याउनुपर्छ। जहिले जहिले हेर्नु लगाएर गयो उधारो पस्छु नि हिलोमा गममा यार, पस्नु नि हौ, पस्नु नि। लाग्यो स्कुल। स्कुल चाहिँ त्यता हो, ग्रिन हिल हो कि एभरेस्ट हो?
एभरेस्ट नि।
अनि मम्मी त ग्रिन हिलमा पढाउँछ फेरि।
अनि तल 7सम्म मात्रै छ नि त।
मम्मी चाहिँ कति हो?
म 8 नि।
ए 8 रे, मैले त्यो भएर माथिबाट गएको छ। अन्त उसको मम्मीले चाहिँ यता तल पढाउँछ के ग्रिन हिलमा। आज उहाँ दुईजना चाहिँ के हेरिदिनुहुन्छ भन्दाखेरि चाहिँ नगर्ने, फेरि दुईजना चाहिँ के हेरिदिनुहुन्छ भन्दाखेरि अस्तिको भिडियो हेर्दै हुन्छ कि अस्तिको के यो भिडियो हेर्दै हुन्छ।
फेरि हेर न त्यहाँनिर।
यहाँ कस्तो नदेख्दो रहेछ।
हेर न कस्तो हुन्छ
कालो कालो भएछ अनि ननिक्ने रहेछ।
देखेको।
बुढीको चाहिँ छैन हौ। ओ दुईजना बहिनी जाँदैछ। ल आज मिठा खाना नखाने।
नलगाइ ल।
ए गर्छ यार, अचम्म कति चाहिँ हाँसो तै के कमेडी नहानी नै हाँसिदिन्छ क्या।
2000 years.
अहिले चाहिँ दिनभरि काम गर्दा गर्दा रातै परिरहेको साथीहरू। अहिले चाहिँ हाम्रो के हुँदैछ भन्दाखेरि हाम्रो मामा के हुँदैछ भनिदिनु त, यो सुत्केरी भाकल हुँदैछ होइन, सुत्केरी भाकल हुँदैछ। हाम्रो चाहिँ पहिलातिर चाहिँ हामीले फलफुलले गर्थेनौँ, पहिला चाहिँ हामीले कुखुरा 3वटा काटेर गर्थ्यौँ। अघि मैले ल्याएको 3वटा कुखुरा काट्ने भन्ने कुरा थियो, तर हाम्रो मामाले के भन्नुभयो भने हुँदैन, कुखुराहरू काट्नु हुँदैन मा,
होइन, किन भन्दाखेरि नि यो के अरे छोड्दै लगेको के मैले।
छोडिदिएर लागेको। त्यही भएर पहिलातिर चाहिँ काट्थेन मा,
पहिला त हाम्रो तिनवटा तिनवटा त गर्नै पर्ने नि।
गर्ने भने जसरी पनि दुईवटा पोथी एउटा भाले जसरी पनि गर्नै पर्थ्यो। त्यो नै हामीले ल्याउनु त ल्याएको थियो, तर गर्दैनौँ।
तर के अरे ल्याए पनि त्यो ठिकै छ कि यो फुलफालले मात्रै गरौँ भनेर नि। अब यहाँनिर नि अब के अरे अलि चढाइराखेको छ, अनि त्यहाँदेखिको खुन नपारू भनेर नि, खुन नपारू भनेर।
त्यहीबाट यहाँ अगाडि चाहिँ हाम्रो 3वटा थान छ, जुनमा चाहिँ हाम्रो अगाडिको यो फर्स्ट लाइनको चाहिँ बुढी बोजू भए पनि यतापट्टिको भनेको सिकारी, यतापट्टि कासियाङमा भनेर टक्क गर्छ।
सिकारीको कासियाङमा।
यो चाहिँ अहिले चाहिँ यहाँ फलफुलमा छ। पहिला चाहिँ यतातिर कुखुराको टाउकोहरू हुन्थ्यो भने अहिले यो चोटि चाहिँ छैन है साथीहरू। पहिला उहिलेतिर भन्दा पनि योभन्दा लगत्तै अहिले भर्खरै भर्खरै गरेको चाहिँ धेरै भएको छैन, त्यस्तै एक वर्ष भयो मामा
होइन, मैले किन यसरी छोडेँ भन्दाखेरि उता अब घरमा छेसुङ राखिरहेको छ, अनि त्यहाँदेखि त्यो छेसुङमा अब के अरे खुनको हत्या नगरिदिनु, हानमार नगरिदिनु भन्छ उता के अरे लामाले।
भनेर भनेको छ लामाले।
अनि त्यहाँदेखि हत्या नगर्नु, बरु फुलफालै गरिदिनु भन्छ कि। अनि त्यसो गर्दाखेरि ऊ त्यस्तो हो।
यहाँ आगो सकेर
हो, त्यही भएर चाहिँ अहिले चाहिँ हामीले फलफुलले मात्रै गर्दैछौँ साथीहरू। यसमा चाहिँ अगाडि के के छ, के के सामान छ भनेर तपाईँले एकचोटि हेरिदिनु ल। ठ्याक्कै के के सामान छ भने यहाँनिर ठ्याक्कै देख्नु सक्नुहुन्छ।
अब मैले सबै लगाइसक्यो, सबै लगाएँ कि।
मुख्य सिगराहरू सबै। अब भेटीमा भेटी, ऊ त्यो भेटी,
के रहेछ भाइ?
भेटी
छैन त यार।
यो चाहिँ भेटी मामाले चढाउँदै हुन्छ त्यहाँ 3पट्टि नै। किन एक्कासी राति भन्दाखेरि काम गर्दा गर्दै त्यो टाइमिङै मिल्न कि भिडियो बनाउने, त्यो भएर एकैचोटि रातमा मात्रै भयो। भेनाजु नि आइसकेको छ, एकचोटि चाहिँ आइसकेको छ।
धुप कोइला ल्याउँदा
ल भेनाजु धुप पहिला
यो कोइला
कोइला यहाँ चाहिँ कोइला बनिँदैछ भर्खरै, सुरुवात मात्रै हुँदैछ, सुरुवाती दिन मात्रै हुँदो रहेछ यहाँ चाहिँ। खै के सल्काउनु पर्ने हुन्छ, खै ल्याउनु पऱ्यो क्या सल्काउने, खै सल्काउने तिमीहरू आफै भन्दैछ हेर, म तिमीहरू आफै रे अझ। अहिले चाहिँ मैले त्यो सबै बनाएर ल्याइसकेँ, के भन्दा कोइला बनाएर ल्याएर भयो मामा। क्या चाहिँ
धुप थिएन क्या हो,
धुप लिएर आउँछु ल म।
यही बाल्ने बेला भयो।
हामीले धुप पनि लिइसक्यौँ, अब लगेर दिउँ मामाश्रीलाई। पहिला कुरा यसलाई खोल्नुपर्ने हुन्छ हामीले। मामाश्री कि त यहाँबाट निकाल्नु ल। ल
आयो तिमी रिस नमान्नु गोसा नमान्नु तिमी।
ल अब चाहिँ हामीले पूजासुजा सकिसक्यौँ, सुत्केरी पूजा भन्छ। सकेर हामीले चाहिँ अब चाहिँ हाम्रो कल्चरमा चाहिँ के हुन्छ भन्दा प्रायः चाहिँ सुत्केरी पूजा चाहिँ कि कुनै पनि घरको व्यक्तिहरू सुत्केरी भइसकेपछि सुत्केरी पूजा चाहिँ गर्नुपर्छ। कहिले गर्नुपर्छ भनेर भन्दाखेरि अब आफ्नै मर्जी, त्यो चाहिँ एक महिनामा गर्दा पनि हुन्छ, 2 महिनामा गर्दा पनि हुन्छ, आधा महिनामा गर्दा पनि हुन्छ, आफ्नो हुन्छ।
अनि यो चाहिँ चढाइदिइसकेपछि भगवान्ले त खाँदैन, त्यही भएको कारणले गर्दा हामीले नै उठाउनुपर्छ यो चाहिँ। जहिले पनि के, जहिले पनि त्यो कुखुरा काट्दा पनि हामीले नै खाने हो लास्टमा, तर एकछिन चाहिँ चढाउनु चाहिँ पर्छ थोरै। यो सबै निकाल्नु पऱ्यो। यो चाहिँ हाम्रो रोटी सोटी भयो, रोटी र रोटी कोला अनि स्याउ। थोरै थोरै चाहिँ टुक्रा टुक्रा चाहिँ छोडिन्छ मामा, थोरै टुक्रा चाहिँ छोडिन्छ, तर धेरै जसो चाहिँ हामीले लान्छौँ, किन भन्दा भगवान्ले त खाँदैन। थोरै त्यो त थोरै देखाएको मात्रै हो, थोरै थोरै चाहिँ अलिअलि चाहिँ टुक्रा टुक्रा चाहिँ
होइन, उनीहरूलाई के अरे चाहिन्छ नि त।
थोरै थोरै मात्रै न, थोरै थोरै मात्रै दिन्छौँ, त्योभन्दा धेरै होइन। एक दुई टुक्रा यहाँ सानो सानो टुक्राहरू छ नि, त्यही टुक्राहरू चाहिँ हो कि। टक्क बाइक गयो त यार, हाम्रोमा कति धेरै बाइक हुन्छ कि। यो चाहिँ हाम्रो रक्सी हैन यो चाहिँ धमिलो पानी चिरिक्क परेको, यो पनि अलिअलि भगवान्लाई दिनुपर्ने हुन्छ। हामीले चाहिँ ढकी पैसा धुलो पताल खोजिसक्यौँ, तर भेटेको छैन। कतिवटा मामा भेटा तपाईँले?
एउटा ए यहाँ।
एउटा मात्रै भेटा, त्यहाँ दुईवटा भेटाएर त्यो बत्ती नबालेर रहेछ त। अलि पल्लोपट्टि कता अब भेटेन? दुई पताल खोजे खोजेसम्म हामी ऊ त्यहाँ रहेछ मामा।
यहाँ
बत्ती नबाल्नेसम्म त देखेन मामा चाहिँ। ल अब त्यसले थोरै पखाल्नु पऱ्यो, थोरै पखालिसक्यौँ हामीले। त्यसले चाहिँ पखालेर त्यो चाहिँ मामा फिर्तै लानुपर्ने, त्यो चाहिँ फिर्तै।
यो भनेर
त्यो त हाम्रो त भनेको सिक्का हो नि त, अहिलेको त, अहिले त प्रायः जसो सिक्काहरू त पाउँदै पाउँदैन।
म थान भत्काउँछु।
अनि हाम्रो यो सामान थानमा भत्काउनु पर्छ, यहाँ हालिदिनु नि। ढकेपछि यहाँ झरिसक्यो।
हामीलाई साह्रो पार्छ नि हौ।
थान बाङबुङ भत्काइदिनु थानी एकछिन चाहिँ बनाएर फेरि पाकपुक बनाउने। ओहो लाग्छ मामा, चस पछि बाङबुङ लडाइसक्यो त्यो चाहिँ। अब त्यति भए चाहिँ भयो। यो चाहिँ हाम्रो मामा सेरलाई हुन्छ। यो चाहिँ धमिलो चिया चाहिँ चिटिक्क परेर चाहिँ त्यसलाई चाहिँ त्यहाँ हो थुन्दै हुनुहुन्छ। त्यो थुन्ने कार्यक्रम चाहिँ बल्ल बल्ल हुँदैछ है। आज अलिक ढिलो ढिलो थुन्यौँ आज, नत्र भए चाहिँ प्रायः चाहिँ छिटो छिटो भन्दा पनि 8 त बज्दैन, अहिले चाहिँ 8 साढे नै भइसक्यो कि। यसलाई अब यतातिर राखिदिउँ। आम्मामा, यहाँ ल्याएको सामानहरू पनि पुरै छ है टोटली, यहाँ लगिल्याइसक्यौँ, फिर्ता गरिसक्यौँ। ल साथीहरू, अहिले चाहिँ हामी घरतिर निक्लिन लागेको। यसो तरिकाले च्याप्प हेर्नु, अहिले त मैले सबै रेडी, सबै सामानहरू होइन पुरै लगाइदिएँ कि मैले। यहाँ फोन पनि छ, फोन पनि पुगेर नि मामासित म चाहिँ आज लाग्नेमा तल राति राति उँधोमा। अहिले चाहिँ तपाईँको कति बज्यो भन्दाखेरि टाइमिङको कुरा गर्नु पर्दाखेरि चाहिँ 9 बजिसकेको छ। त्यस पछाडि अब चाहिँ कुखुरा भनेको चाहिँ हाम्रो कहाँ थियो भन्दाखेरि यहाँ चाहिँ हेर्नु, यहाँ मैले ल्याएको कुखुरा यिनीहरूलाई चाहिँ यसको ऊ त्यो अलिकति ए मृत्यु, अलिकति मृत्यु बान रह्यो नि यिनीहरूको। जुनै देख्नु थालिसकेको क्या, जुन यत्तिको यत्तिको चाहिँ जुन देखिरहेको छ अहिले चाहिँ। मेरो पालो आज घरतिर लाग्यो। अरू बेला खाना खाएर गइन्थ्यो होइन, आज खाना नखाइ गएको। हेर्नु यो बोकेर जानुपर्ने हो कि बिहान ल्याएको थिएँ नि त मैले, यसमा काँक्रा लिएर आएको थिएँ। काँक्राको पैसा त ल्याइनँ भनेर भोलि मात्रै आउँछ अरे काँक्राको पैसा।
2000 years.
त्यस पछाडि फेरि रान्टार खुरु खुरु घरमा गएर खाना खाएर सुतेर फेरि बिहान त फेरि रान्टार आइरहेको थियो। आज चाहिँ फेरि पैसा होला जस्तो भइरहेको थियो, त्यो के को भन्दा काँक्राको। ल साथीहरू, अनि आजको भिडियो के कसो लाग्यो भनिदिनु होला। यो सेकेन्ड डे हो, नयाँ हुन्छ भने सेयर एन्ड सब्सक्राइब लाइक गर्नु नबिर्सिनु होला। यति भन्दै ल दादा बिदा लिन चाहन्छ। अर्को भ्लगमा फेरि भेट्नेछु, अर्ग्यानिक राम्रो गाउँले भ्लगमा फेरि भेट्नेछु, गाउँले भ्लगिङमा फेरि भेट्नेछु। यति भन्दै बिदा लिन चाहन्छ आजको भिडियोमा। लास्टमा कमेन्ट गर्नु चाहिँ नबिर्सिनु, सब्सक्राइब गर्नु होला। यति भन्दै बिदा लिन चाहन्छु। जय नेपाल, बाई। न्यू अर्को भिडियो फेरि भेट्नेछु। ड्याङ।